मसँग त्यस्तो विशेष क्षमता केही पनि छैन, मात्र म नयाँ कुरा जान्न र बुझ्नको लागि सधैँ उत्सुक रहन्छु। अल्बर्ट आइन्स्टाइनको यो महान भनाइसँगै आज पनि यहाँहरू सामु एउटा उत्प्रेरणा जगाउने भिडियो लिएर उपस्थित भइसकेको छु। सफलताको मार्गमा व्यवधान खडा गरिदिन्छन्। यस्ता मानिसहरू निरुत्साहित गर्ने कुराले अरूको मनोबल गिराउँछन्। जब ठुलो सोच लिएका मानिस राम्रो कुरा गर्छन्, ठुलो कल्पना गर्छन् अथवा केही ठुलो सपनाको कुरा गर्छन्, त्यसपछि तिनीहरू त्यस्ता कुराको मजाक उडाउँछन्, उनीहरूलाई डर देखाउँछन्, उनीहरूमा निराशा भरिदिन्छन्। असफल र निकम्मा मानिसहरूको उदाहरण दिएर उनको सपनालाई कमजोर पारिदिन्छन्। साथी हो, बिग्रेको पिठोमा नयाँ पिठो मिसायो भने सबै पिठो बिग्रिन्छ। त्यसै गरी हामीले असफल, खराब कुरा सोच्ने र खराब काम गर्ने मानिससँग सङ्गत गर्यो भने असफल र खराब बन्छौँ। यदि जीवनमा अगाडि बढ्नु छ भने, चमत्कार गर्नु छ भने, आफ्नो संसारलाई बढाउनु छ भने, आफ्नै हातले सुनौलो भविष्य लेख्नु छ भने खराब र असफल मानिसहरूको सङ्गत छाडिदिनुहोस्। घटिया सोचवाला व्यक्तिको नजर सधैँ घटिया र निराशावादी हुन्छ, जबकि उच्च सोच राख्ने व्यक्तिको सोच जहिले पनि ठुलो र आशावादी हुन्छ। आशावादी मान्छे कुनै पनि काममा सम्भावना खोज्छन्, ऊ त्यो यो मात्र खोज्छ कि के हुन सक्छ। सफल मानिसको ध्यान वर्तमानमा मात्र होइन, भविष्यमा पनि हुन्छ। सानो सोच भएको मानिस मात्र वर्तमानमा अल्झिरहेका हुन्छन्। ऊ केवल वर्तमानमा जिउँछ, आउने समयको उसलाई कुनै चिन्ता हुँदैन। ठुलो सोच राख्ने मानिस सधैँ भविष्यको बारेमा सोचेर स्वयंलाई मूल्यवान बनाउँछन्। के आफैलाई मूल्यवान बनाउने सोच राम्रो होइन? उसले ठुलो सोच राख्न सक्छ, ऊ सफल बन्न सक्छ। तपाईँ जस्तो सोच्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। आफ्नो वरिपरि हेर्नुहोस्, कुनै मानिसलाई सिधै उसको नाम काटेर बोलाइन्छ, कसैलाई सम्मानका साथ सर भनेर बोलाइन्छ। यस्तो किन हुन्छ? किनकि जो मानिसले ठुलो सोच राख्छ उसले ठुलो काम गर्छ र स्वयंलाई यति महत्त्वपूर्ण बनाउँछ कि मानिसहरू उसको सम्मान गर्छन्। सम्मानले उसलाई सर, महोदय, श्रीमान आदिले सम्बोधन गर्छन्। जीवनमा हाम्रो सोच नै महत्त्वपूर्ण हुन्छ। जो मानिस आफूभित्र हीन भावना राख्छ, चाहे ऊ जति नै पढे लेखेको वा योग्य किन नहोस्, ऊ कहिले पनि सफल बन्न सक्दैनन्। उसले आफूभित्रको हीन भावनालाई जितले नै छोप्ने कोसिस गरे पनि त्यो धेरै समयसम्म टिक्न सक्दैन। एक दिन उसलाई असफलताको खाल्डोमा हालिदिन्छ। त्यसपछि एक दिन त्यो मानिस गुमनाम मृत्युवरण गर्छ। यदि हामीलाई सफल हुनु छ भने पहिला हामीले आफूलाई महत्त्वाकांक्षी बनाउनु पर्छ। जुन मानिसले सोच्छ कि म यो गर्न सक्छु, त्यो मानिसले छिट्टै त्यो काम गरिहाल्छ। जो मानिस म केही गर्न सक्दिनँ भनेर बसेको हुन्छ, त्यो मानिसले दाउरा उठाउने जस्तो सामान्य काम पनि गर्न सक्दैन। तपाईँ आफ्नो तुलना कर्महीनसँग होइन, कर्मवीरसँग गर्नुहोस्। नीच सोच भएको सोचसँग होइन, उच्च विचार भएकासँग सङ्गत गर्नुहोस्। अनि एक दिन तपाईँ सुख, समृद्धि, सफलता, यश, वैभवी सबै तपाईँको हातमा आएको देख्नुहुनेछ। एक भिक्षु खाना बनाउनको लागि जङ्गलमा दाउरा खोजिरहेको थियो। त्यही बेला उसले अनौठो कुरा देख्यो। कस्तो अचम्म, यो कसरी भयो, अहिलेसम्म जीवित छ। उसले खुट्टा नभएको स्याल देखेर मनमा नै सोच्यो र यस्तो हालतमा यो कसरी जिउँदो छ। उसलाई आश्चर्य लाग्यो। फेरि माथितिर यो एकदमै स्वस्थ र हृष्टपुष्ट थियो। ऊ सोचमा हराइरहेको बेला अचानक चारैतिरबाट आवाज आउन थाल्यो। जङ्गलको राजा सिंह भिक्षु भएतिर आउँदै थियो। भिक्षु सिंहलाई देख्न साथ एउटा रुखमा चढ्यो र त्यहाँबाट सबै कुरा हेर्न थाल्यो।
सिंहले एक मृगको शिकार गर्यो, त्यसलाई मुखमा राखेर स्यालतर्फ गयो, तर उसले स्याललाई हमला गरेन, बरु उसलाई पनि केही मासुको टुक्रा दियो। यो त घोर आश्चर्य भयो। सिंहले स्याललाई मार्नुको साटो खानेकुरा दिइरहेको छ। भिक्षु अचम्म पर्यो। उसलाई आफ्नै आँखामा विश्वास भएन। त्यसैले अर्को दिन पनि ऊ त्यहाँ आयो र लुकेर हेऱ्यो। आज पनि त्यस्तै भयो। सिंहले आफ्नो शिकारको केही भाग स्यालको अगाडि राखिदियो। यो भगवान छन् भन्ने प्रमाण हो। भिक्षुले आफैले आफैसँग भन्यो, भगवान जसलाई पैदा गर्छन् उसको रोटीको पनि व्यवस्था गरिदिन्छन्। आजदेखि म पनि यो मृग जस्तै उपरवालाको दयामा बाँच्छु। ईश्वरले मेरा लागि पनि खानाको व्यवस्था गर्नेछन्। यस्तो सोचेर ऊ एक नयाँ ठाउँमा गएर रुखको मुनि बस्यो। पहिलो दिन बित्यो तर केही पनि भएन। दोस्रो दिन बित्यो, केही मानिस त्यो बाटो गए तर कसैले पनि भिक्षुलाई ध्यान दिएन। भिक्षु केही खाने पिउने नपाएर कमजोर भइरहेको थियो। यसरी केही दिन अरू बिते। अब त उसको शरीरमा रहेको तागत पनि सकियो। ऊ यताउता चल्न पनि नसक्ने भयो। उसको हालत मरेको मानिसको जस्तै भइसकेको थियो। त्यही बेला एक महात्मा त्यहीबाट आएर भिक्षुको सामुन्ने रोके। भिक्षुले आफ्नो सारा कहानी महात्मालाई सुनाए र भने, अब तपाईँ नै भन्नुहोस्, भगवान यस्तो निर्दय कसरी हुन सक्छन्? के कुनै मानिसलाई यस्तो हालतमा पुर्याउन पाप होइन? बिल्कुल पाप हो, महात्माले भने। तर तिमी यस्तो मूर्ख कसरी हुन सक्छौ? तिमीले यो किन सोचेनौ? भगवान तिमीलाई त्यो सिंह जस्तो बनाउन चाहन्छन्, त्यो स्याल जस्तो होइन भन्दै यस्तै किसिमको मोटिभेटका भिडियोहरू लिएर आउने बाचाका साथ अहिलेलाई भने यहाँहरूबाट बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।